नाममा बनेको सरकार सुशीला कार्की सरकारले 3 महिना भइसक्दा पनि कुनै पनि काम नगरेको, हत्यारालाई कारबाही नगरेको, भ्रष्टहरूलाई कुनै पनि कारबाही नगरेको र हाम्रा माग पुरा नभएको कारणले ती मागहरू पुरा नभइरहँदा सुशीला कार्कीले हाम्रो बलिदानमाथि रगतमाथि खेलिरहँदा सुशीला कार्कीको औचित्य समाप्त भयो र हाम्रा मागहरू कुनै पनि पुरा भएनन् भनेर हामी सडकमा आएका हौँ। र सुशीला कार्कीहरूले अब राजीनामा दिनुपर्छ। सुशीला कार्कीहरूको औचित्य सकिसकेको छ र सुशीला कार्कीहरूले अब जेनजीले नेतृत्व लिन तयार छन् र अब सर्वपक्षीय सरकारको माध्यमबाट संविधान संशोधन अथवा पुनर्लेखन गरेर चाहिँ हामीले चाहिँ सुशासन र चुनाव होइन हो, हाम्रो माग चुनाव होइन। यदि ओमप्रकाश अर्यालहरूले चुनाव गराउँछन् भने 1 लाख जेनजीहरूलाई गोली हान्नुपर्छ अनि मात्र चुनाव हुन्छ। आजका दिनमा हामीले चुनाव चाहिरहेका छैनौँ, सुशासन चाहिरहेका छौँ। भ्रष्टाचारीलाई कारबाही हुनु पर्यो, हतियार हाम्रा दाजुभाइमाथि गोली हान्नेलाई कारबाही हुनु पर्यो, यो देशमा गरी खाने वातावरण सिर्जना हुनु पर्यो। र अर्को कुरा चाहिँ आज सुशीला कार्कीहरूले जेनजीका नाममा राज्य दोहन गरिरहेका छन्। व्यापारीहरूसँग मिलेर, बिचौलियाहरूसँग मिलेर चाहिँ आज जेनजीको आवाजहरूलाई दबाइरहेका छन्, लत्याइरहेका छन्। हामी स्पष्ट भन्न चाहन्छौँ, सुशीला कार्कीहरू पख, तिमीलाई त्यही बालुवाटारको कुर्सीबाट घिसारेनौ भने हामी जेनजी होइनौँ, हामी यो देशका सपुत होइनौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि तिम्रो गृहमन्त्री, तिम्रो कान्छो छोरो हो कि को हो त्यो ओमप्रकाश अर्यालले जसरी आज हामीमाथि धरपकड गरेर हामीमाथि बुट बजारिएको छ, तिम्रो पक ओमप्रकाश तेरो जसरी आज तेरा पुलिसहरूले हामीमाथि बुट बजारेका छन्, तँमाथि ती तेरा छातीमाथि बजारिने छन्। र जेनजीको आन्दोलनलाई चुनावमा परिणत गरिएको छ। के मेरो भाइले माइतीघरमा चुनावको लागि गोली खाएको हो?
भनेको तपाईँले सरकारले बनाउनु भयो, तर तपाईँले भन्नुहुन्छ सरकार गरेन यो सरकारले।
यो सरकार जेनजीको सरकार होइन, यो सरकार विदेशीहरूको दलालको सरकार हो, बिचौलियाको सरकार हो। यो सरकार कुनै अरूले नै पर यदि जेनजीको सरकार हुन्थ्यो भने हाम्रा भाइ बहिनीमाथि गोली हान्नेहरूमाथि खै पक्रेको, खै उनीहरूमाथि अहिले उनीहरूलाई अहिलेसम्म नियन्त्रणमा लिएको। अनि हामीले त यो देशका हरेक नेताहरू भ्रष्ट छन्, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। आज भ्रष्टहरू काल कोठरीमा हुनुपर्थ्यो, आज भ्रष्टहरूका यी विभिन्न फाइलहरू खुल्नु पर्थ्यो, खै यो गरेको। त्यसैले चाहिँ सुशीला कार्कीहरूले राजीनामा नदिएसम्म यो आन्दोलन रोकिँदैन। यो आज टेलर मात्र हो। हाम्रा साथीहरू हामी संयुक्त रूपले एकीकृत ढङ्गले आएका छौँ र सबैहरू सहभागी हुन। धन्यवाद।
सुशीला कार्की आफै असंवैधानिक हो, त्यही भएर सुशासनको कुरा गर्न कुनै पनि हामीले
यतिखेर
सबैजना बसौँ न।
ए बसौँ न,
हेलो गाइस, बसौँ त हामी है, बसौँ त हामी, बसौँ न यार, हाम्रो मान्छे बसौँ त, हाम्रो मान्छे बसौँ है।
सिडिओ कार्यालयमा हामीले
नगराउँ न, साइडमा नगराउँ न।
हामीहरूलाई यो अनुमति
ए बोल्न दिउँ न, बोल्न दिउँ न, उता मिराजलाई बोल्न दिउँ।
के भन्नुहुन्छ?
यस्तो भयो कि तपाईँले सरकार आन्दोलन के का लागि भएको 23 र 26 गते यो खालि 84बाट 22मा ल्याउन लागि त होइन। अनि माग पुरा नगरिकन काले हटाएर त्यही काले 6 महिनापछि निर्वाचनमा जाने आज यदि देशलाई राजनीतिक निकास दिएन भने महिनाको तपाईँको 65,000 नेपालीले देश छोडेर विदेश जानु परेको छ।
मिराजी, अनि आन्दोलन गर्नको लागि
होइन, कस्तो सिडिओको भन्नु भएको भने गएर बकाइदा दिएको है, तपाईँको क्वेसन त्यही होला। मैले
प्रशासनले त दिएको छैन भनेर भनिसक्यो।
उहाँ
निषेध लगाउन, बोलीमा निषेध लगाउन पाइँदैन, आवाजमा निषेध लगाउन पाइँदैन, यो लोकतन्त्र शासन होइन।
आन्दोलन गर्नको लागि त हो, तर पनि प्रशासनबाट अनुमति त लिनु पर्ला नि त।
तपाईँहरूको सुरक्षाको लागि भनेको होला नि त प्रशासनले, अरू हुल आएर झडप गर्ला।
हामी चुप लाएर बसिरहेको छौँ।
अनि माइतीघर हाम्रो ठाउँ होइन यार यो।
हामी मर्न तयार छौँ, कोही मान्छेहरू यहाँ आएर
तलमाथि हुन्छ भने त्यही हो। अस्ति त गोली खाएको मरिन्छ, कहाँ मरिन्छ, बरु मारिन्छ, do or die.
मरेको मान्छेलाई कतिचोटि मार्ने हो? 23-24 गते धेरै युवा मरिसक्यो, हजारौँ युवा मरिसक्यो। के भन्नुहुन्छ तपाईँहरू? आत्मा मरिसकेपछि बडी लिएर हुन्छ, शरीर लिएर के गर्ने हामी?
आज पनि आउनु भएको छ टन्नै।
यो थपिँदै जान्छ, आन्दोलन रोकिँदैन, यो क्रमबद्ध रूपमा बढ्दै जान्छ, मान्छे थपिँदै जान्छ। हामीले खालि खोजेको भनेको निर्वाचनभन्दा पहिला चाहिँ निकास चाहियो, त्यसपछि अर्थपूर्ण निर्वाचन गर्न
सही कुरा।
यो त देशव्यापी हुन्छ अब, पूर्व मेचीदेखि लिएर पछि
महाकाली, चौध त 15 उठ्छ यहाँ अब।
राजनीतिक निकासपछि 5 वर्ष
अलि पछाडि सर्दिनु है।
ग्यारेन्टी गरेपछि अनि मात्र निर्वाचन होस्, नत्र भने के का लागि ती मान्छेलाई फेरि ल्याउन।
प्रधानमन्त्री तपाईँहरूले नि बनाउनु भयो, आज तपाईँहरूले नि उसको विरोध गरिरहनु भएको छ, राजीनामा मागिरहनु भएको छ।
होइन, यो त
हामी त हस्पिटलमा थियौँ, हामीले कहाँबाट बनायौँ त?
हामीले बनाएको भए हाम्रो कुरा सुन्नु पर्ने।
जेनजीका नेतृत्व होइन
सबैले अनि सरकार कसले बनायो त?
कसरी बनायो सरकार?
हामीले बनायो होइन। अनि
उहाँलाई बोल्नु।
1.5 करोड जेनजी हो।
माइक दिनु त, माइक दिनु, माइक दिनु। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यति बेला मिराज ढुङ्गाना, रवि किरण लगायतलाई लिन खोजिसकेको छ नेपाल प्रहरीले। देख्न सक्नुहुन्छ, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यद्यपि मिराज ढुङ्गानालाई लिन नदिनको लागि जेनजी आफै लागेको छ। रवि किरण
छोडेर जानु मिल्छ न? घाइतेलाई छोडेर जानु मिल्छ?
कहाँ लाग्छ?
घाइतेहरू आउन यहाँ, घाइतेहरू आउन सबै यता।